एकदमै लामा तथा गाह्रा नम्बरहरूलाई कसरी सजिलैसँग भाग डिभाइड गर्ने भन्ने विषयमा आजको सामग्री सीमित छ। यदि तपाईहरूलाई परीक्षा एवं दैनिक कामहरूमा भाग गर्न अप्ठ्यारो लाग्छ भने कृपया ध्यान दिएर यो भिडियो हेर्नुहोला। आशा छ यो भिडियो तपाईहरूलाई धेरै फाइदाजनक लाग्नेछ। अब जाउँ रुल 2 मा, जुनसुकै नम्बरलाई 25 ले डिभाइड गर्दा कसरी गर्ने भन्ने विषयमा। पहिलाको जस्तै नम्बरहरू लिउँ। यसमध्येबाट फेरि लिउँ 4854लाई मल्टिप्लाई गरौँ 4ले। अघि नै हामीले 2ले गरेको थियौँ। यसो गर्दा हुन आउँछ 19,416। अब पछाडिबाट दुई अक्षर छोडेर डेसिमल पोइन्ट दशमलव राखिदिउँ। यसो गर्दा हुन आउँछ 194.16, मतलब 4854लाई 25ले डिभाइड गर्दा हुने रहेछ 194.16। अब फेरि लिउँ 9999लाई मल्टिप्लाई गरौँ 4ले, आउँछ 39,996। पछाडिबाट दुई अक्षर छोडेर दशमलव राखिदिउँ। यसो गर्दा आउँछ 399.96, मतलब 9999लाई 25ले डिभाइड गर्दा आउने रहेछ 399.96।